संविधान र नागरिक सचेतना, कन्स्टिट्युसन एन्ड सिभिक अवेरनेसको सातौं तथा अन्तिम पाठ सदाचार र सामाजिक जवाफदेहिता, भर्च्यु एन्ड सोसल एकाउन्टेबिलिटीको अध्ययन आजको क्लासमा हामी गर्छौँ। त पहिलो शीर्षक रहेको छ सदाचार। त सदाचारको अर्थ र परिभाषाको अध्ययन हामी यो शीर्षक अन्तर्गत गर्छौँ। सदाचार, सद प्लस आचार दुईटा शब्द मिलेर बनेको छ सदाचार। सद भनेको राम्रो र आचार भनेको व्यवहार वा आचरण हो। यसरी राम्रो, सही, असल आचरण व्यवहारको पालना गर्नु वा देखाउनुलाई सदाचार भनिन्छ। त सदाचारको शाब्दिक अर्थ भनेको राम्रो, सही, असल आचरण वा व्यवहारको पालना गर्नु वा देखाउनुलाई सदाचार भनिन्छ। नीति, नियम, संस्कार, असल व्यवहार, नैतिकवान चरित्र, इमान्दारिता जस्ता व्यवहार प्रदर्शन गर्नु पर्दछ। त नीति, नियम, संस्कार, असल व्यवहार, इमान्दारिता, नैतिकता, चरित्रवान यस्ता व्यवहारहरू हामीले प्रदर्शन गर्नु वा देखाउनु चाहिँ पर्छ। आचरण असल वा खराब दुवै हुन सक्छ। आचरण भन्ने कुरा, व्यवहार भन्ने कुरा सधैँ असल नै हुन्छ भन्ने छैन, खराब पनि हुन सक्छ। खराब आचरणलाई दुराचार हो, जुन हाम्रो समाजमा सधैँ अमान्य र अस्वीकार्य हुन्छ। त खराब आचरणलाई हामी दुराचार भन्छौँ, जुन हाम्रो समाजमा कहिल्यै पनि मान्य र स्वीकार्य हुँदैन। सार्वजनिक निकाय, संस्था, कार्यालयमा कार्यरत व्यक्ति एवं पदाधिकारीहरूमा त सदाचार हुनु अति आवश्यक हुन्छ। त सार्वजनिक निकायमा, सार्वजनिक अफिसहरूमा पद धारण गर्ने कर्मचारी होस् चाहे मन्त्री किन नहोस्, ती सबैमा सदाचारको गुण हुनु अति आवश्यक छ। विद्यालयमा पनि शिक्षक, विद्यार्थी र व्यवस्थापन समितिका आचार संहिताहरू तयार गरिएका हुन्छन्, जसको पालना गर्नु शिक्षक, अभिभावक, विद्यार्थी, व्यवस्थापन समिति सबैको दायित्व हो। त एउटा सामान्य विद्यालय पनि सार्वजनिक संस्था वा निकाय हो भने त्यसमा पनि आचार भन्यो राम्रो व्यवहारका लागि संहिताहरू, नियमहरू तयार गरिएको हुन्छ, जसको पालना गर्नु शिक्षक, अभिभावक, विद्यार्थी, व्यवस्थापन समिति सबैको कर्तव्य वा ड्युटिज, जिम्मेदारी वा दायित्व हो। नेपालको संविधानमा पनि सदाचार र सुशासनका लागि स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने भन्ने उल्लेख छ। त हाम्रो देशको संविधान अथवा नेपालको संविधान 2072मा पनि सदाचार र सुशासन, भर्च्यु एन्ड गुड गभर्नेन्सका कुराहरू गरिएको छ। शासनलाई चाहिँ गुड गभर्नेन्सलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी र भ्रष्टाचार मुक्त, जनउत्तरदायी, सहभागितामूलक बनाउनुपर्छ, जसमा जनताहरूको समान सहभागिता र पहुँच चाहिँ सुनिश्चित गर्नुपर्छ, ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। दोस्रो शीर्षक रहेको छ सदाचारको महत्व, इम्पोर्टेन्स अफ भर्च्यु। व्यक्ति आत्मनियन्त्रित र स्वउत्प्रेरित हुन्छ। त सदाचारको फाइदा अथवा महत्व के हो भने व्यक्ति आत्मनियन्त्रित र स्वउत्प्रेरित हुन्छ। त सदाचारको गुण भएको मानिस आत्मनियन्त्रित हुन्छ र स्वउत्प्रेरित हुन्छ। सार्वजनिक सेवालाई तटस्थ, निष्पक्ष र पारदर्शी बनाउँछ। सदाचार भएको मानिस सार्वजनिक सेवालाई तटस्थ, निष्पक्ष, पारदर्शी बनाउँछ। प्रशासनमा हुने ढिला सुस्ती, लापरवाही, भ्रष्टाचार अन्त्य गर्नमा सघाउँछ। त सदाचारको महत्त्व के हो भने प्रशासनमा हुने गरेका ढिला सुस्ती, लापरवाही र भ्रष्टाचार अन्त्य गर्नमा सहयोग गर्छ। सरकार तथा सार्वजनिक सेवाप्रति सेवाग्राहीको विश्वास अभिवृद्धि गर्छ। त सदाचार भयो भने सार्वजनिक तथा सरकारी सेवाप्रति जनताको जो सेवाग्राही छ त्यसको विश्वास बढाउँछ। सरकारी काम कारवाहीलाई छिटो छरितो गराउन सघाउँछ। त सदाचारको महत्त्व के हो भने सरकारी काम कारवाहीहरू छिटो र छरितो हुन्छ। महत्त्वपूर्ण सरकारी कागजातको गोपनीयता कायम तथा संरक्षण गराउँछ। त जुन इम्पोर्टेन्ट सरकारी डकुमेन्ट्सहरू छ ती डकुमेन्ट्सहरूको संरक्षण र गोपनीयता गर्नमा सहयोग गर्छ। सरकारी सेवा सुविधा र विकास निर्माण कार्यलाई प्रभावकारी बनाउँछ। त सदाचारको महत्त्व हो सरकारी सेवा सुविधा र विकास निर्माण कामलाई प्रभावकारी बनाउँछ। सुशासन कायम गर्न सघाउँछ। देशमा गुड गभर्नेन्स कायम गर्नको लागि सदाचारले सहयोग गर्छ। तेस्रो शीर्षक रहेको छ सार्वजनिक पद धारण गरेका व्यक्तिले पालना गर्नुपर्ने सदाचार। त एउटा सार्वजनिक पद धारण गर्ने सामान्य कर्मचारीदेखि प्रधानमन्त्रीसम्म किन नहोस्, ती व्यक्तिहरूले पालना गर्नुपर्ने केही सदाचारहरू छन्। त्यसको सूची हामी यहाँ पढ्छौँ। सार्वजनिक पद धारण गरेका व्यक्तिहरू जनताको सेवा गर्नका लागि खटिने जिम्मेवार व्यक्ति भएकाले पालना गर्नुपर्ने सदाचारहरू निम्नलिखित छन्। जो सार्वजनिक पद धारण गरेको व्यक्ति छ त्यो जनताको सेवाको लागि खटिएको हो, त्यसको लागि त्यो जिम्मेदार छ। त्यही भएर ती व्यक्तिहरूले सदाचारहरूको परिपालना गर्नु पर्दछ। क नम्बर, जनताप्रति उत्तरदायी, स्वार्थहीनता, जवाबदेही, खुलापन हुनु। र सार्वजनिक पद धारण गरेको व्यक्तिले पालना गर्नुपर्ने सदाचारमा जनताप्रति उत्तरदायी हुनु पर्यो, स्वार्थहीनता देखाउन पर्यो र जवाबदेही तथा खुलापन हुनु पर्छ। काममा ढिलासुस्ती, लापरवाही, भ्रष्टाचार नगर्नु। त काममा ढिलासुस्ती गर्न भएन, लापरवाही गर्न भएन, भ्रष्टाचार गर्नु भएन। जनताप्रति जिम्मेवार भई आफ्नो कर्तव्य पुरा गर्नु। त जनताप्रति उत्तरदायी हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र आफ्नो कर्तव्य चाहिँ पुरा गर्नुपर्छ। नैतिक, इमान्दार र सदाचारी पनि हुनु। सार्वजनिक पद धारण गरेको व्यक्ति नैतिक हुन पर्यो, इमान्दार हुन पर्यो र सदाचार हुनु पर्छ। उदाहरणीय, तटस्थ, निष्पक्ष र पारदर्शी हुनु। सरकारी काम कारवाहीलाई छिटो छरितो गराउनु। राष्ट्रिय सम्पत्तिको दुरुपयोग नगर्नु। त यी सबै थिए सार्वजनिक पद धारण गरेको व्यक्तिले पालना गर्नुपर्ने सदाचारहरू। चौथो नम्बरमा रहेको छ व्यक्तिमा हुनुपर्ने सदाचार। त्यो एउटा आम पब्लिक, आम नागरिक, आम नेपाली जनता, आम नेपाली मानिसमा के कस्ता सदाचारको गुणहरू हुनु पर्छ, यो यहाँ तपाईहरूको लागि राखिएको छ। हामी तपाईमा जो सार्वजनिक पद धारण गरेका छैनौँ उहाँहरूमा के कस्ता सदाचारका गुणहरू हुनुपर्छ त्यो तपाईहरूले लेख्नुहोला। पाँचौँ रहेको छ सामाजिक जवाफदेहिता, सोसल एकाउन्टेबिलिटी। जवाबदेही शब्द ल्याटिन भाषाको टु काउन्ट गन्नुबाट एकाउन्ट हिसाब हुँदै लेखाजोखा सम्बन्धी विषयलाई एकाउन्टेबिलिटी जवाबदेही भन्न थालियो। त जवाफदेहीको शाब्दिक मिनिङ हामी खोज्दै जाँदा यो ल्याटिन भाषाको टु काउन्टबाट, जसले नेपालीमा गन्नुबाट आएको हो, पछि यो एकाउन्ट हिसाब हुँदै लेखाजोखा सम्बन्धी विषयलाई एकाउन्टेबिलिटी जवाबदेही भन्न थालियो। जवाबदेही भन्ने शब्दले आफूले गरेको काममा जोसुकैले प्रश्न उठाए पनि त्यसको जवाब दिन सक्ने गरी काम गर्नुपर्छ। त जवाबदेहीको परिभाषा के हो भने आफूले गरेको काममा जोसुकै मानिसले, जोसुकै व्यक्तिले यदि प्रश्न उठायो भने त्यसको जवाब दिन सक्ने गरी मात्रै काम गर्नु नै के हो, जवाबदेही हो, एकाउन्टेबिलिटी हो। सामाजिक वा सार्वजनिक जवाबदेहिता सदाचार र सुशासनका लागि अति आवश्यक हुन्छ। र जुन सोसल एकाउन्टेबिलिटी हो त्यो भर्च्यु र गुड गभर्नेन्सका लागि अनिवार्य शर्त हो। जो मानिस सार्वजनिक वा सामाजिक पद धारण गरेको छ त्यस्ता मानिसलाई सामाजिक वा सार्वजनिक जवाबदेहिता हुनु अति आवश्यक छ, किनभने उसले गरेको काम कारवाहीमा यदि कोही कसैले प्रश्न उठायो भने त्यो कामको जस्टिफाई, पुष्टि चाहिँ गर्नु पर्छ, गर्न सक्नुपर्छ अनि मात्रै त्यो काम गर्नुपर्छ। सार्वजनिक जवाबदेहिताको पहिलो शर्त साधन, स्रोत र शक्ति जनताको हितमा मात्र प्रयोग गर्नुपर्छ भने दोस्रो शर्त ती साधन, स्रोत र शक्ति प्रयोग वा परिचालन गर्ने अधिकारी सधैँभरि जनताको निगरानीमा हुनुपर्छ। त सोसल एकाउन्टेबिलिटीको दुईटा शर्तहरू छ। पहिलो शर्त के हो भने जो साधन, स्रोत र शक्ति छ त्यो जनताको हितमा उपयोग गरिनुपर्छ, प्रयोग गर्नुपर्छ। अर्को कुरा, ती साधन, स्रोत र शक्ति परिचालन वा प्रयोग गर्ने जुन अधिकारी हो, जुन मन्त्री, कर्मचारी हो, त्यो सधैँभरि जनताको निगरानीमा, जनताको रेखदेखमा हुनुपर्छ। सार्वजनिक वा सामाजिक जवाबदेहिताका चारवटा पक्षहरू छन्। पहिलो पक्ष छ कार्यविधिगत पक्ष। त सामाजिक वा सार्वजनिक जवाबदेहिताको पहिलो पक्ष के हो भने विधि अनुसार चाहिँ कार्यहरू गरिनुपर्छ अनि मात्रै त्यो जवाबदेही हुन्छ। जुन नियम कानुन सङ्गत छ त्यो कामहरू मात्रै गरिनुपर्छ। दोस्रो, कार्य सम्पादन नतिजा पक्ष भनेपछि जुन गरेको काम हो, जुन काम सम्पादन गरिन्छ त्यो कामको चाहिँ रिजल्ट देखिनुपर्छ, त्यसको जवाफ दिन सक्नुपर्छ। यदि नतिजा दिएन भने त्यस्तो कामहरू गर्न मिल्दैन। नैतिक एवं आचरण पक्ष। त सार्वजनिक जवाबदेहिता अथवा सामाजिक जवाबदेहिताको एउटा पक्ष के हो भने नैतिक एवं आचरण पक्ष हो। त्यो मानिस नैतिकवान, आचरणयुक्त, राम्रो व्यवहार भएको हुनुपर्छ। चौथो रहेको छ आत्मिक वा विवेकजन्य पक्ष। त कहिलेकाहीँ आत्मिक वा विवेकजन्य तरिकाले पनि जवाबदेहिताहरू हुन्छ, त्यो पनि एउटा जवाबदेहिताको पक्ष हो। पहिला, सार्वजनिक जवाबदेहितालाई वित्तीय हर हिसाबको परीक्षण, रुजु बेरुजु, नियम, ऐन, कार्यविधि, मापदण्ड जस्ता प्रक्रियागत आधारबाट मात्र हेरिन्थ्यो। सुरु सुरुमा जुन सार्वजनिक जवाबदेहिता अथवा जसलाई हामी सामाजिक जवाबदेहिता भन्छौँ त्यसलाई वित्तीय हिसाबले खालि लेखा परीक्षणको हिसाबले मात्र हेरिन्थ्यो, अडिटको हिसाबले, इकोनोमिक अडिटको हिसाबले मात्र हेरिन्थ्यो, नियम कानुन बेरुजु रुजु कार्यविधि मापदण्ड अनुसार मात्रै हेरिन्थ्यो भने अहिले आएर आधुनिक लोकतन्त्रमा सार्वजनिक जवाबदेहितालाई नतिजा वा परिणाम, प्रक्रियाको पालना र इमान्दारिता, वैधता जस्ता व्यवहारका सबै पक्षलाई समेटेर हेरिन्छ। त हाल आएर सामाजिक जवाबदेहितालाई खालि लेखा परीक्षण, रुजु बेरुजु, नियम बेनियम मात्रै होइन कि त्यो कामबाट उसले नतिजा दियो कि दिएन, प्रक्रिया सम्मत छ कि छैन, प्रक्रिया पालना गरिएको छ कि छैन, त्यहाँ इमान्दारिता देखाएको छ कि छैन, वैधता जस्ता व्यवहारिक पक्षहरूलाई समेटेर मात्रै आधुनिक लोकतन्त्रमा सार्वजनिक जवाबदेहिता तय गरिएको छ। सामाजिक जवाबदेहिताका लागि प्रयोग भएका उपायहरू। त हालसम्म सार्वजनिक वा सामाजिक पद धारण गरेका व्यक्तिहरूलाई सामाजिक जवाबदेहिताका लागि हालसम्म भएका उपायहरूको चर्चा हामी यस शीर्षकमा गर्छौँ। त पहिलो रहेको छ सामाजिक परीक्षण गर्ने। फर्स्ट हो सोसल अडिट गर्ने। सामाजिक जवाबदेहिताका लागि भएका प्रयासहरूमा पहिलो प्रयास, पहिलो उपाय हो सामाजिक परीक्षण। दोस्रो रहेको छ सार्वजनिक सुनवाई गर्ने। सार्वजनिक सङ्घ संस्थाहरूले, सार्वजनिक निकायहरूले आफूले गरेको काम कारवाही सम्बन्धमा जनताहरूको माझमा गएर सार्वजनिक सुनवाईहरू गर्नु पर्छ। तेस्रो रहेको छ डिजिटल अन्तर्क्रिया गर्ने। त हामीले विभिन्न सोसल मिडियाहरू मार्फत पनि जनतासँग, सेवाग्राहीसँग आफूले आफ्नो अफिसले प्रदान गर्ने सेवा सुविधाको सम्बन्धमा अन्तर्क्रियाहरू गर्न सक्छौँ। सार्वजनिक निकायका कामहरूको स्थिति पत्र प्रकाशन गर्ने। त कुनै पनि एउटा सार्वजनिक अफिसले सामाजिक जवाबदेहिता अन्तर्गत आफूले गरेका काम कारवाहीहरूको स्थिति कुनै पत्रिकाहरू, बुकहरू, बुकलेटहरूमा प्रकाशन चाहिँ गर्नुपर्छ। सूचना तथा जानकारीको स्वतः प्रकाशन गर्ने। त्यो केही आफूले आफ्नो संस्थाले दिने सेवा शर्त सुविधाहरू सम्बन्धमा दिए गरेका सेवा सुविधा शर्तहरूको सम्बन्धमा जानकारी चाहिँ प्रकाशन गर्नुपर्छ। सामाजिक संवाद र अन्तर्क्रियाका माध्यमहरू खुला गर्ने। त सामाजिक संवाद, समाजमा गएर सामाजिक मानिसहरूसँग आफूले गरेका काम कारवाहीहरूको जवाबदेहिता अन्तर्क्रियाको माध्यमबाट चाहिँ गर्नुपर्छ। सम्पादित कामको तेस्रो पक्ष अनुगमन गर्ने। अहिले चाहिँ सामाजिक जवाबदेहिता अन्तर्गत भएका प्रयासहरूमा एउटा अनुगमन भन्ने राखिएको छ। निर्माण कार्यहरूमा निर्माण उपभोक्ता समितिहरूले गरेका काम कारवाहीहरूलाई अनुगमन गर्नको लागि, रेखदेख गर्नको लागि, प्रक्रिया सम्मत भएको छ कि छैन त्यसको परीक्षण गर्नका लागि भए गरेका काम कारवाहीहरूलाई थर्ड पार्टीले अनुगमन गर्ने चाहिँ उपाय गरिएको छ। त यसरी चाहिँ हामीले सामाजिक जवाबदेहिताका उपायहरूको अध्ययन गर्न सक्छौँ। अन्तिममा रहेको छ अभ्यास। त अभ्यास अन्तर्गत पहिलो क्वेसन रहेको छ, सदाचार भनेको के हो, सदाचार हुँदा हुने फाइदाहरूको सूची तयार गर्नुहोस्। त सदाचारको परिभाषा हामी अध्ययन गऱ्यौँ र सदाचारबाट हुने फाइदाहरू के के छ त्यो हामी तपाईँ सजिलैसँग अध्ययन गरेपछि लेख्न सक्छौँ। सदाचारले समाजमा पार्ने प्रभाव उल्लेख गर्नुहोस्। त सदाचार भयो भने हाम्रो समाजमा त्यसले के कस्तो सकारात्मक प्रभाव पार्छ त्यो हामी तपाईँ सजिलैसँग लेख्न सक्छौँ। सार्वजनिक पदमा बसेको व्यक्ति सदाचारी भएन भने के के समस्या आइपर्न सक्छन् बुँदागत रूपमा उल्लेख गर्नुहोस्। त यदि सार्वजनिक पद धारण गरेको व्यक्ति सदाचारी भएन, दुराचारी भयो भने त्यसले के कस्तो समस्याहरू आइपर्छ त्यसको सूची हामी तपाईँ बनाउन सक्छौँ। एउटा सदाचारी मानिसले पालना गर्नुपर्ने जुन आचार संहिताहरू हो त्यसको विपरीत चाहिँ हुन जान्छ र त्यसबाट के कस्तो समस्याहरू आउँछ त्यसको हामी सहिलेसँग उत्तर दिन सक्छौँ। सामाजिक जवाबदेहिताको अवधारणा कसरी विकास हुँदै आएको छ उल्लेख गर्नुहोस्। र यसरी मैले आशा लिएको छु यो तपाईँलाई थोरै भए पनि उपयोगी हुनेछ। हस्त च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक एन्ड सेयर।